हाम्रो टिम यही हो।
रात।
यस्तो छ यार, औडा मिठो छ यार। हँ? मेरो ऐना हेरिदिएर यार ब्लगमा आएर यार। Hello hello guys, good morning. के छ तपाईँहरूको हल्ली चल्ली? सो आज चाहिँ हामी कहाँ जाने केटा?
Going to Surkhet and Rara.
Rara. Surkhet Rara हुँदै जाने, के अरे सुर्खेत हुँदै रारा जाने भन्ने प्लान छ। बजेटले भेटेसम्म जाने भन्ने पनि कुरो छ होइन, के हुने हो थाहा छैन।
बजेटले जहाँ पुग्छ त्यही जाने हो।
बजेटले जहाँ पुग्छ त्यही जाने हो। हिँड्नेछौँ हामी कति 6जना, 4जना यहाँ छौँ। दाइ यहाँ इन्द्रमणि दाइ हुनुहुन्छ, यो सुमन्ते भाइ भयो, अनि यो नजिकको के भन्ने हो राजेश भन्ने होइन, अनि दुईवटा रमेश चाहिँ हामी रेसुङ्गा जाँदाखेरि सँगसँगै गएको थियौँ।
मित भनौँ न।
उनी दुईवटा रमेशहरू चाहिँ बाइक लिएर कोठामा गएको छन्। अब हामी यहाँबाट चाहिँ हिजो राति गरेर रात साँझ गरेर हामी चाहिँ बुटोल आइयो होइन। अब बुटोलबाट अब चाहिँ हिँड्ने कता कता घुम्दै जान्छन्?
अब हामी जान्छौँ अब गोरुसिङे होइन, उता दाङ हुने।
दाङ चन्द्रौटा दाङ हो कि दाङ चन्द्रौटा?
गोरुसिंगे चन्द्रौटा पछि दाङ हुँदै।
ए अँ, म गोरुसिंगे चन्द्रौटा अनि दाङ हुँदै जान्छु हामी। सो बाटोमा भ्लग बनाउँछु, के हुन्छ हेरौँ है। अहिले चाहिँ हामी बुटोल छौँ है। अहिले चाहिँ हामी बुटोल राति राति आएर यस्तो कोठा नपाइएर होइन, अनि खाना भोक लागि लागि बाटोमा यस्तो एउटाको फेरि तेल सकेर मेरो गाडी निकालेर तेल हालेको, अब मेरो पनि गाडी लगेर गोरुसिंगे मामाकोमा छोडेर अनि त्यस पछाडि जाने हो। हेरौँ, let's go. So guys, हामी चाहिँ अहिले पेट्रोल पम्पमा आएका छौँ होइन। यहाँनिर उसले चाहिँ फुल ट्याङ्की गराउँ, मैले चाहिँ गोरुसिंगेसम्म जानको लागि मात्र गराएँ होइन। अब यहाँ चाहिँ मेरो गाडी जान्न, हामीको टुर जाँदाखेरि मेरो गाडी जाँदैन होइन, त्यो कारणले गर्दा। अब हेरौँ, ए सुमन्ते भाइ होइन, राजेश म मात्र हौँ, विनय दाइ आउँदै हुनुहुन्छ अनि रमेश दाईहरू पनि आउँदै हुनुहुन्छ। सो हामी चाहिँ अहिले माथि गएर बस्छौँ होला। हेरौँ अगाडिको यात्रा कस्तो हुन्छ। म चाहिँ यो गोर्सिङ्गेदेखि केही ओर आएको छु होइन, एक्लै छु, पसिनै पसिना भयो यार, बहुत गर्मी रहेछ, यस्तो लगाएर आएको होइन। अब अर्को बाइकमा जानु पर्ला। गोर्सिङ्गे गएपछि मेरो बाइक चाहिँ मैले मामा घरमा छोड्छु, अनि त्यस पछाडि म चाहिँ लाग्छु होइन। हाम्रो टुर अर्को साथीसँग जान्छु म। केटाहरू पछाडि आउने भनेको केटाहरू नै आएनन्। यहाँदेखि अब गोर्सिङ्गे जान 3 किलोमिटर छ। सो यहाँ यो बाटो यहाँको होइन, पछाडि एउटा गाडी आइरह, तर केटाहरू चाहिँ आएका छैनन् अहिलेसम्म। केटाहरू 3जना चाहिँ अगाडि छन्, 2जना चाहिँ पछाडि, म यहाँ, हामी 6जना भयो होइन। गाडी चाहिँ 4वटा छन्, अब म राख्यो भने 3टा हुन्छन्। 3टा गाडीमा 6जना जाने हो। हेरौँ अगाडि के हुन्छ। सो अब चाहिँ मैले स्टिक निकालेर सायद भिडियो बनाउँछु होला होइन, पछाडि बस्दै अनि अर्को गाडी चलाउँदा। सो रमाइलो लागिरहेछ, कहाँसम्म पुगिने थाहा छैन। हेरौँ। हामी चाहिँ गोर्सिङ्गे आयौँ होइन।
बरुवाला फल हामी अहिले सुर्खेतको।
ए हाम्रो टिम यही हो, यहाँ छ। ऊ रमेश दाइ पछाडि लुकेछन्। ए रमेश दाइ लुकिएछन्, लुकिएछन्। अब यहाँ चाहिँ मैले बाइक छोड्छु मामाकोमा, अनि त्यस पछाडि फेरि निस्केर यहाँ लाग्नुपर्छ बाटोतिर होइन। सो बहुत गर्मी रहेछ यार यतातिर त होइन केटा। एउटा दुइटा जाओस् न, एउटा दुइटा जाओस् न।
यार म केही बोलिनँ।
हेलमेट त दुइटै लाने होला नि
पर्दैन के दुइटा।
मेरो। ल ठिक छ, मेरो हेलमेट लाने अरे, मेरो भिआइपी हेलमेट हो कि चिथार्ने। सो हामी चाहिँ अहिले इम्लिया छौँ होइन, यहाँनिर नास्ता खायौँ। अब केटाहरू चाहिँ दुईवटा चाहिँ अगाडि निस्के, 4जना भएर हामी इन्द्रमणि, अनि त्यस पछाडि म चाहिँ बाहिर निक्लेको। ल हामी चाहिँ अब यहाँबाट लाग्यौँ होइन, इम्लियाबाट। अब कहाँ गएर रोक्ने रे?
अब बाँके।
अब बाँके जान्छौँ, बाँके बर्दिया हुँदै होइन। अब बाँकेनिर गएपछि हामीले त्यहाँनिर खाना खाने, सायद होइन, बाँकेनिर नै खाना खान्छौँ होला। हेरौँ के हुन्छ। अनि सो अहिले चाहिँ लाग्यो होइन, अलिकति बाटोको भ्लग बनाउँछु, अनि अरू चाहिँ बाँके गएर है।
विस्तार भएको छ।
भाइरल डाँडो।
सो भाइरल डाँडो। ए यो ठाउँको नाम के हो केटा?
खै भाइरल डाँडो यहाँ टिकटक बनाइरहन्छन् गएर होइन?
ओके, यो ठाउँ होइन।
देख तिमीले
हामी यहाँबाट हुँदै अब दाङ हुँदै जान्छौँ। यहाँबाट दाङ पुग्न करिबन करिबन पनि 3 घन्टा लाग्छ कि होइन केटा? 3 घन्टा एक भयो दाङ पुग्न 3 घन्टा जति लाग्छ।
पनि पोती रहेछ यहाँ त डाँडो काट्न पनि पोती काटेको यार यो त।
म त पहिले देखेको थिएँ यार यो यार। यो त मैले देखेको थिएँ।
निकालौँ न।
ए हान्दिएन यार फोटो यार।
गन्तव्यमा पुग्न छ, धेरै बेर हामी रोकिन चाहन्नौँ यहाँ, भाइरलै भए पनि भन।
त्यही त
एउटा भाइरल डाँडामा फोटो हान्नु पनि जान्छ एउटा।
क्यामेराले हान्ने नि त फोटो। रमेश खै? ए उहाँ रहेछन्। 1 घन्टा फोटो हानौँ, ग्रुपमा हानौँ जाऊँ होइन। ए हाम्रो यो फोटोग्राफर या ए बे।
बस राजेश।
हामीले यहाँनिर फोटो खिच्छौँ, त्यस पछाडि जान्छौँ। तपाईँहरूलाई यहाँको क्याप्चर गरेर फोटो देखाइदिन्छु, साइडमा हेर्नु होला। हुर्रे गरिदियो केटा, हुर्रे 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 गरिदियो, हुर्रे हुर्रे गरिदियो,
ल
हुर्रे गरिदियो।
अनि मोबाइल कालहरू फाल्यो भने
केटाहरू पछाडि पछाडि, हामी अगाडि अगाडि, हाम्रो अगाडि बस लागिरहेछ। केटाहरू धेरै अगाडि छ, कुद्यो छन् केटाहरू पछाडि जे होस् होइन। हामी फेरि दौडियो छौँ कि उनीहरू कुद्यो छन्, हामी चाहिँ दौडियो अगाडि अगाडि। ए तडिक तडिक, ए तडिक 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 तडिक। दामी हेर
खाना खाइन्छ यार।
के खोजी?
घन्टा किन यार लास्टै भयो यार।
ओके
घन्टा के
खै कहाँ किन्ने त? सो गाइज हामी चाहिँ अहिले लमही आइपुग्यो होइन, अर्जुन खोला यताका नि।
खोला भन्छ
यो बाटो सुर्खेत जान्छ। अनि त्यो पल्लो
पल्लो चाहिँ उनको तुलसीपुर नजिक
ए त्यो उपल्लो चाहिँ उँभो जाने चाहिँ घोराई हुँदै तुलसीपुर जाने, अनि आएको चाहिँ हामी त्यो बाटो आएको।
घोराई हुँदै तुलसीपुर।
सो हामी चाहिँ अब पानी पिन्छन् होइन, चारजना केटाहरू चाहिँ पछाडि छन् दुइटा बाइकमा आउँदैछन्। हामी चाहिँ अब पानी पिन्छ अनि त्यस पछाडि निस्किन्छ। सो बहुत गर्मी रहेछ, यसलाई टी सर्ट खोलिदिएर होइन, कडो यो कडो। अनि चाहिँ केटाहरूले झन्डा लिएर आएछन् होइन, रमेश दाईहरूले।
क्यामेराम्यान
हाम्रो क्यामेराम्यानलाई पनि एकचोटि चान्स दिएर फोटो खिचिदिँदैछौँ, भिडियो बनाइदिँदैछौँ।
ए ए सब त सुमन दाई।
ल
टोलीहरूले यो मेचीदेखि महाकालीसम्मको यात्राको लागि झन्डा किनेर
क्यामेरा
सो हामीले चाहिँ झन्डा सन्डा किनियो होइन। अब चाहिँ बुलबुले ताल भन्ने आयो रारा तालतिर होइन।
गरम।
पुरा यो झन्डाको साइजै नमिले कस्तो कसम नमिले के नमिले के मिले नमिले जस्तो। ए झन्डा त कमसेकम हेर्न पर्छ यार केटा यार।
दुईटा त्यो अप्सनमा अरू के हेर्ने त यार।
यही थियो लास्ट।
चलो केही छैन, ल राख रमेश दाइ हो।
राजेश राजेश
मेरो अर्को ब्याग खै, मेरो अर्को ब्याग ए यहाँ रहेछ, बोकिहालेको छु। सो चाहिँ हामी लाग्यो होइन यहाँबाट अर्जुन खोलाबाट यहाँबाट अब लाग्यो।
ल भाइ मिठो।
के खानालाई त सो हामी चाहिँ कोहलपुर आयौँ। अब चाहिँ सुर्खेत, महेन्द्रनगर अनि नेपालगञ्ज जाने चाहिँ यताबाट रहेछ, धेरै छैन। सुर्खेत जाने हो हामी। सुर्खेत जानको लागि 86 किलोमिटर अगाडि छ अझै सुर्खेत। केटाहरू चाहिँ आएको छैन, हामी चाहिँ दुईजना मात्र आएको। सो अब केटाहरूको वेट गर्छौँ, केटाहरू आउन्जेलसम्म पर्खन्छौँ होइन, के हुन्छ कतिखेर आउँछ। अनि त्यस पछाडि हामी चाहिँ सुर्खेतको बाटो लाग्छौँ होइन। यहाँ सायद खाना यहीँ खान्छौँ होला अब कोहलपुरमै होइन। तर के अरे यो के यसको के भन्छ अरे, के को जङ्गल अरे यो बाँकेको राष्ट्रिय निकुञ्ज चाहिँ कडो रहेछ पुरा, सबै जङ्गलै जङ्गल जङ्गलै जङ्गल रहेछ है होइन। खतरा लाग्यो कि जङ्गल त। अनि फेरि माथि आउँदा चाहिँ सेनाले चाहिँ के अरे चेकिङ गर्दो रहेछ। अनि बिच बाटोमा धेरै गाडी कुदायो भने चाहिँ फेरि फर्काएर उहीँ पठाइदिँदो रहेछ। बिच बाटोमा बसेको थिएँ चेकिङ गर्ने। अब चाहिँ हामी चिसो खाने अरे, चिसो के
ल बल्ल चिसो
पानी त खाँदै आएको म त।
खाइदिनु म त चलाउँदा।
अँ तपाईँले खानु। भयङ्कर राष्ट्रिय निकुञ्ज, बाँकेको राष्ट्रिय निकुञ्ज भयङ्कर रहेछ, कडा होइन। अब केटाहरू आउँछन् त्यस पछाडि जाने हो। केटाहरू आउँछ नि वेट गर्छौँ होइन। हेरौँ।
यतै कता
यता बतासे आउने कहाँ आइयो हामी?
रोडमा आयो, यहीँबाट हो क्या हामी सुर्खेततिर जाने, सिरामानीतिर जाने।
तिमी गयो जान्छ, तिमी गयो जान्छ, पर सुन्ने त
कहाँ
खोइ पानी बेच्ने छौँ भन्दै गरेर पिपलको त्यसै
टाढो।
कोहलपुर पल्ला ठाउँ ल रोको गर न। मलाई पनि त्यस्तो लाग्यो। कोही दिँदैन है केटाहरू त यहीँ खानै।
पनि के साह्रो गर्मी हो, साह्रै गर्मी पो छ। हामी चाहिँ अहिले चेकाम, के चेकाम, चेपाङ भन्ने ठाउँमा आएका छौँ।
रेन्ज पोस्ट हो बा,
चेपाङै होला होइन, पोस्ट
रेन्ज पोस्ट।
रेन्ज हो, रेन्ज पोस्टमा यहाँ है पछाडि होइन। यहाँ ठाउँ चाहिँ यही हो, यही हो है। बजार चाहिँ दामी रहेछ होइन। यहाँ यो सुकेको बोट रहेछ, कडा रहेछ। यहाँ खाना खाने भनेको महँगो भन्छन् कता कतै।
ठाउँ बबाल रहेछ के, फोटो हानौँ न दुई तिनवटा।
खाना के भने थियो, कति भन्यो?
150 150 अरे।
150 रहेछ
यहाँ त बहुत महँगो रहेछ अरे यो ठाउँ, तलतिर अझै महँगो छ अरे।
का? ए 150 अरे, 250 भन्थ्यो त्यहाँ।
तोराडी छ है, 250 भन् त।
खाने भयो नि।
अँ के खाने
सो हामीले यहाँ चाहिँ एउटा दुइटा फोटो खिच्छौँ होइन।
जान्न,
ओहो
हामी त दुइटा यसो फोटो हान्न आयौँ। हान्ने हेर न यहाँ।
आय हाय, झोला भिर्दा भिर्दा पुरा आवाज पनि केटाकेटीको झैँ भइसक्यो, तोतले आवाज निस्किन लागिसक्यो। अब चाहिँ कटी कटी
त्यो त मैले भन्दै पुरै भन्दै
अनि छ अरे भन्ने कुरा आएको थियो
यो 10 काटेको
होइन। 150 भन्थ्यो कसले यो?
मैले।
यसले 150 भन्थ्यो म त 150मा त खान पऱ्यो नि, 150 त खान पऱ्यो।
यहाँ त महँगो छ अरेको।
अनि मलाई 200 भन्थ्यो। भोक लाएर होइन त्यो भैया भोक पनि लाइन त्यहाँ त्यो खाना खान्छौँ अनि त्यस पछाडि चाहिँ निस्किनुपर्छ हामी।
जाउँ राजेश, त्यो
कस्तो छ भात? काँचको दिनुभयो
आइडिया
खाना खाने सबैले। रमेश दाजु रातो आँखा बनाउँदै खाना खाँदै गरेको खाना केटाहरूले यार बिचरा।
गोलो काटेर है, गोलो काटेर है।
ल अब खाना खाइदियो अनि त्यस पछाडि निस्किनुपर्छ है। अन्त यार फड्किन्छ है माथि माथि यार। हामीले चाहिँ थाकल खाँदै, थाकलको बोट चाहिँ यस्तो हुँदो रहेछ। यसलाई खजुरी भन्छ। ए के खजुरी भन्दो रहेछ काहीँ।
फर्स्टचोटि खा यार,
फर्स्टचोटि हो, कस्तो एक्सपिरियन्स छ, कस्तो लागिरह अहिले?
जस्ताको तस्तै छ यार।
बडो मजा आउने चाहिँ यार, काफल खायो भन्दा नि बढी यार, गुलियो यार।
काफल खाए यार।
आय हाय ओए
यिनीहरू अन्त गएर आयो कि
यस्तो छ यार, औडा मिठो छ यार। दिन्छ कति खतरा होइन
के कति मिठो यार।
यार, यतै जङ्गलतिर बसौँ बसौँ भयो होइन।
यही खाँदै बस्दै गर्ने त्यस्तो हुन्न होला।
रमेश दाई वा रारा नजाम यार, यही खाँदै बस्दै गर, मेरो औडा मिठो छ यार।
एकैचोटि मुखमा पनि कति साह्रो हुन्छ।
काफल हुन्छ नि हुन्न? ए जङ्गल जानवर चाहिँ हिँड्यो नि।
लौ
आइजाऊ खाना, आइजाऊ आइजाऊ, म झोला हालेको छु, उहीँ गएर खाउँला। थाकल भन्ने बहुत मिठो हुँदो रहेछ। आइयो बडा मजा आयो।
हामी लगभग लगभग अन्तिम ठाउँमा आइलाग्यो कि पश्चिम भाग अन्तिम इलाका हो।
हो र
योभन्दा उता उता बर्डर छ चाइनाको, उता
हो र
कता हो र?
कता हो?
पानी पिउन आएर केटा। पानी प्यार जाने एकछिन।
कर्णालीमा कतातिर हाल्नु नि।
हामी अहिले कहाँ छौँ? हामी सुर्खेतमा, सुर्खेतको ताल। And here we gonna talk about our hotel room. मादर त्यो धेरै महँगो, मादर त्यो धेरै महँगो हुँदो रहेछ यहाँ रुममा। साला 1000-1200 भन्दो रहेछ। उयो 500 बस्ने पानी लगाएको उहाँ होटल होइन।
ए रन्का अहिले उताबाट घुमाउनु पर्छ फेरि।
रन्का आगे देखाउ न, आगे अगाडि देखाउ।
सो फाइनली हामीले कोठा चाहिँ पाइयो होइन। यहाँनिर महँगो महँगो भए पनि जे होस् सुतेर छ ढाई फुटे यो सबैभन्दा यहाँको हाम्रो सबैभन्दा भाइको ढाई फुटे बन्द भयो कि हो। मेन रोडदेखि माथिल्लो मेन रोड पर्छ, मेन रोडदेखि केही मुनिनिर दुई तलो लगभग माथिल्लै तलामा हामी बस्नुभयो। यहाँनिर चाहिँ पुरा टायर टायर राखेर त्यहाँतिर हाटिनहरू। सो यस पछाडि हामी चाहिँ बुलबुले जान्छौँ होइन, यहाँबाट बुलबुल तालमा जान्छौँ भित्रतिर। सो हेरौँ भ्लगमा के भन्छ। अरे तनाव भयो यार, अब फेरि यहाँ गाडी बिग्रेर यो बाइक बिग्रेर यस्तो छ यो। ए सखर गच गति गरेन अरे, गच गच गर्नु पर्यो अरे यो होइन। अब यो बनाउँदाखेरि यता के अरे कहाँ अरे यता पछाडि बुलबुले जान पाइएन, बुलबुले जाऊँ भनेको बुलबुले जान पाइएन।
टाढा रारा बुलबुले
अब सिधै भोलि रारा, अनि राराबाट बिहान 3 बजी उठेर रारा, अनि त्यस पछाडि रारा गएर आएर अनि बल्ल बुलबुले घुम्ने हो हामी।
बिहान 3 बजी उठेर
रात पऱ्यो, अब हेर्न नि पाइन्न, फोटो खिच्न नि पाइन्न, के गर्न जाने र होइन। यो बाइक बनाऊँ होइन, यहाँ बाइक सर्भिस हुँदैछ हाम्रो यहाँनिर, म देखाउँछु है। यहाँनिर
तान्छ केटा।
सफर गयो कि दाइहरूले बनाइदिँदै हुनुहुन्छ हाम्रो, गयो कि होइन।
त मेरो
यहाँ आँखा हेर्छन् र भनेको ऐना ऐना छैन, म बाइकको ऐना खाँदा म बाइकको ऐना हेर्न कैसन कैसन लोग रे त्यहाँ यार, मेरो ऐना हेरिदिरहेको यार ब्लकमा आएर यार।
पर्दैन।
सो अब चाहिँ भोलि यो अहिले बुलबुले हेरिन्न हामी, बुलबुले अब भोलि रारापछि बुलबुले हेर्छौँ हामीले पक्का पनि।
राराको बुलेर
हेरौँ
चितवन जान कति छ?